दार्जिलिङ लोकसभा समष्टिबाट यदि राजु विष्टले अथवा भारतीय जनता पार्टीको उम्मेदवारले जित्यो भने लक्ष्मी भण्डार बन्द गर्ने अरे। र एकजना बीजेपीको नेत्रीले विभिन्न भाषणमा बोलेको हामीले देखिरहेका छौँ, सोसियल मिडियामा, फेसबुकमा अहिले भाइरल भइरहेको छ। र भारतीय जनता पार्टीले पश्चिम बङ्गालमा बीजेपीले जितेको 3 महिनाभित्रमा नै हामी सम्पूर्ण लक्ष्मी भण्डार बन्द गर्छौँ भनेर जुन प्रकारको धम्कीपूर्ण भाषण दिइरहनु भएको छ, हामी यसको कठोरभन्दा कठोर विरोध गर्न चाहन्छौँ र सम्पूर्ण दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि तपाईहरूले पाउँदै गर्नुभएको जुन चाहिँ लक्ष्मी भण्डार छ, 1000 रुपियाँ र यो 1200 रुपियाँको जुन चाहिँ लक्ष्मी भण्डार छ, यो लक्ष्मी भण्डार यदि भारतीय जनता पार्टीले जित्यो भने उनीहरूकै नेत्रीले भाषण गर्दै हिँड्दैछिन् हामी 3 महिनामा बन्द गर्छौँ भनेर। तपाईहरू सडकमा उत्रिनुहोस्, मनबाट उत्रिनुहोस्। आगामी जुन चाहिँ चुनाव हुँदैछ, यो 19 तारिकको पहिलो चुनाव अनि 26 तारिकको यो दोस्रो जुन चाहिँ चुनाव छ, यो चुनावमा तपाईहरूले भारतीय जनता पार्टीको उम्मेदवारलाई तपाईहरूले कसैले पनि कतै पनि दिदीबहिनीहरूले भोट नदिनुहोस्। यो पालिको भोट तपाईहरूले जोडा फुल अथवा दुई फुलमा तपाईहरूले आफ्नो बहुमूल्य भोट दिदीबहिनीहरूले भोट दिएर तपाईहरूले विजय गराउनुहोस्। किनभने ममता ब्यानर्जीले तपाईहरूको घर चलाउनुको निम्ति, तपाईहरूलाई आफूलाई चाहिने पैसालाई युज गर्नुको निम्ति अनि नानीको ट्युसन फी दिनुको निम्ति अथवा तपाई कतै घुम्नु जाँदाखेरि यसो एटिएमबाट फुत्तै पैसा निकाल्दाखेरि अनि दसैँमा, तिहारमा अथवा पूजामा, दुःखमा सुखमा पनि तपाईहरूलाई यो 1000 रुपियाँ र 1200 रुपियाँ पैसाले पनि धेरै तपाईहरूलाई सहयोग गरिरहेको छ। र अति आदरणीय हाम्रो दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ कि भारतीय जनता पार्टीको जुन चाहिँ झुटको राजनीति सुरु भइरहेको छ, लक्ष्मी भण्डार जस्तो माथि त उहाँहरूलाई आरिस लागेको छ। हाम्रो दिदीबहिनीहरूले पाउँदै गरेको पैसामा उहाँहरू कति चाहिँ माया नगर्ने, दिदीबहिनीहरूलाई माया नगर्ने रहेछ। र हामी विशेष विशेष गरेर आह्वान गर्न चाहन्छौँ हाम्रो अति आदरणीय हाम्रो चेलीहरूलाई, हाम्रो दिदीहरूलाई, हाम्रो बहिनीहरूलाई, हाम्रो आमाहरूलाई, हामी सबैलाई तपाईँलाई अपिल गर्न चाहन्छौँ कि यो भारतीय जनता पार्टीको जुन चाहिँ महिला नेत्रीले आज प्रचार गरेर हिँड्दैछिन् कि लक्ष्मी भण्डार बन्द गर्छु भनेर, तपाईहरूको हिम्मत छैन कि बन्द गर्ने यो राज्यमा, किनभने यो जनताको सरकार हो। र तपाईहरूलाई आह्वान गर्छौँ यो पालिको भोट दुई फुलमा दिने अनुरोध गर्न चाहन्छौँ।